स्योर नि हुन्न नि मलाई टिको लाउनु।
हो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सबै सन्चै आरामै। आज चाहिँ फ्यामिली टुर। पुगुली हेलो, उइ
मामा हेर्दै मामा
कहाँ जाने हो? कहाँ जाने हो?
खुवाइदिनु न।
ल उताबाट आमा बाबा अनि म अनि दिदी चाहिँ टक्क पारामा रेडी भइसक्यौँ। हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ कहाँनिर भने पछाडि
पुरा चुलेर त
यहाँबाट टेउवा, टेउवाबाट ब्याक टु दरबार, त्यस पछाडि दरबारबाट स्विट।
लास्टमा खानु हुने खाली।
त्यही हो। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
मामाले त
अनि
भुटुटु भित्र
हामी निस्किए पछाडि चट्ट यहाँबाट निस्किने अनि कहाँ कसरी गइन्छ, कस्तो अवस्थामा गइन्छ भनेर चाहिँ म देखाइरहेको छु। हामीलाई चाहिँ गाडी आइसकेको छ, निस्किनु पर्ने हुन्छ। ल मैले बसन्तीलाई भित्र हालिदिएँ। अब चट्ट सर गेट तानेर चट्ट चापी लाएर चल्नु पर्ने हुन्छ। टेउवा फ्रेस हुनु पर्यो कहिले कसो। जिन्दगीमा तथाड मथाड भन्ने कुरो भइरहन्छ, तर कहिले दुःख आइला होला, कहिले पिर आइले होला, कहिले तनाव, त्यो कुरालाई सामना गरेर हिँड्नुपर्छ होइन? भइहाल्छ, जिन्दगी हो। ठिकै छ, जे होगा देखा जाएगा। अङ्कल जाम घुम्न, लाइभ होइन भ्लग, लाइभ हाल्नलाई डाटा छैन कि। सो त्यही हो, अब गाडीमा बसेर सर्लक्क अनि उतैतिर गएर सिनेमेटिक हान्ने ठाउँ मिलेछ भने सिनेमेटिक हान्छु, नत्र भने चाहिँ उहीँ गएर भेट्नुपर्ने हुन्छ। Happy birthday.
धन्यवाद, thank you thank you thank you.
के छ? हेलो, के छ? बाई। Hello, bye bye. ल गयौँ। ल अहिले म उहीँ गएर भेट्छु। ल हाम्रो कतिपयलाई थाहा नहुन सक्छ टेउवा जाने चाहिँ कहाँदेखि भनेर, चौकीदेखि सर्लक्क माथि यो ठ्याक्क टावरदेखि चाहिँ उपल्लो लाउने हो। ओइ यहाँनिर माया हानिदिनु न त एउटा, के गर्दा नि हानिदिनु न त एउटा। ल यहाँनिर माया सुरु गर्नु क्या। यानु भन्नुहुन्छ आमाले
के यो उसको
यानुमा। त्यही हो, उतातिर हरिजर, यतातिर लासी ठ्याक्क यो टावरदेखि माथि लासी चाहिँ यता कौलिनी हुँदै टेउवा। हामी अहिले प्रवेश गरिसकेका छौँ। अलिअलि गर्मी गर्मी टाइप रहेछ।
अब त उता
यहाँबाट बारीहाट जान्छ।
अनि हर
कुकुली कुकुली हेलो, थाहै छैन कता हो कता। एन्ट्री हो गइल वा टेउवामा, स्कल टेउवा लुकिङ लाइक अ wow. Wow छ नि है,
मान्छे कति आयो।
वाउ छ। तर यहाँ चाहिँ कस्तो भइरहेको छ भनेपछि अलि हावा अलि बेसी चलिरह नि त, त्यही भएर चर्को छ, चर्को चर्को हानिराखेको हामीले। के यहाँ आइराख्नेलाई त केही छँदै छैन, चिजै छैन त्यो। कहिले कसो आउनेलाई अलिअलि रमाइलो भन्ने कुरो। र रमाइलो नि के हो नि, यसरी लुरु लुरु हिँडेपछि रमाइलो हुन्छ। फ्यामिली टुर, फ्यामिलीसँग यसो टाइम स्पेन्ड गर्नलाई ठिकै हो, तर अलि गर्मी हान्छ त, चर्को हानिरहेको जस। आज चाहिँ अलि पब्लिक चाहिँ अलि बेसी नै रहेछ, दुईवटा गाडी अनि त्यो के के गाडीहरू बाइकहरू आइरहेको। त्यो छैन केही, फात्तै तल जाउँ। मूर्ति हेर, यही हो टेउवा। अनि छेउमा आएर हट्याएर के हो, हावाले गर्दा चाहिँ साउन्ड चाहिँ किरकिर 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 आउन सक्छ, त्यसको लागि चाहिँ I'm extremely sorry. माथि घुम्टे तल कौलिनी साइली सारै जो भन्ने।
माथि ढम्टेले
अरू
परानै भन्दा प्यारो छ।
म जन्मेको गाउँ मेरा के अरे
हिँड कान्छी घुम्नलाई जग्गा के अरे
आउन काना छिट्यौवा डाँडाइमा गीत सित जान्ने खै।
टेउवाको डाँडैमा आऊ अरे क्या आमाले, त्यसै हो नि त। हो नि त पुगे, यस्तै छ। ए ए ए कहाँ इच्छा र घुम्न, कहाँ आउनु इच्छा र घुम्न, त्यही हो। आइयो फोटोसोटो खिचियो, तलबाट माथिसम्म सर्लक्क गइराख्यो, यस्तै छ। त्यही हो, अब हामी जान्छौँ। अब यहाँबाट गाडी थियौँ गए पछाडि चाहिँ टक्क हामी दरबार जानुपर्छ। हुन्डो पुकुलु दरबारमा गएर यसो ब्रेकफास्ट गरेर अनि ब्याक टु होम। हुन्डो हुन्डो। ओइ पुकुली हिरोनी, ल हाम्रो हिरोनीले चस्मा लगाएर फोटो खिच्ने बेला यहाँ आइटम रङ गर्नुभयो।
पोस्ट गरिदेऊ छोरो।
पुकुलु जस रमाइलो भइरहेको। जिजु आमाइनीमा मुस्कान हान्नुभयो।
नि मम्मी के गरेको र त्यस्तो?
अर्कालाई चस्मा लगाएर तान्न ल्याउने है छोरा।
खै हेर्नु त, यो मैले लाउँछु के गर्छु? यो त ठुलो हुने मलाई त।
ल त्यही अब हामी चाहिँ जान्छौँ भन्दा भन्दै अब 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 भएको रहेछ। अब चाहिँ डाइरेक्टली तल गएर
ल
एन्ट्री विथ दरबार। हामी चाहिँ इन्ट्री गरिसक्यौँ दरबार। अब जस्ट खेलके दरबार, सट्ट ब्रेकफास्ट खाने हो,
कोलकोट दरबार हाम्रो दरबार भन्छ,
राम्रो दरबार भन्ने।
राम्रो दरबार हाम्रो दरबार राजाको
राजा वीरेन्द्र होइनन्
राजा वीरेन्द्र वीर विक्रम शाह,
हो? के हिङ्स भनिदिनु न तपाईँलाई थाहा भएको बारेमा।
राजा वीर विक्रम शाह, रानी हिमाली पुरा होइन, सरी
तपाईँले देख्नुभएको
देखेको नि म त वीरेन्द्रको
हो?
पोखरा गएर बिचरा मारिदियो कि गोली हानेर।
हो, लडेको छ, चापाचाप छ मान्छेहरू चाहिँ, माहौल कडा छ। ए को यो? के छ भीमे? ल हाम्रो चाहिँ अब चट्टबारामा खाजा रेडी। को यो?
हो यता नदेखाउनु न।
को यो? पिरिसको को यो? हाँ? को आइज र? ए भिङे सन्तान कति लाग्थ्यो किन हुन्छ? पुकुली हेलो।
हामी ठिक छौँ मामा, ठिक छौँ, हामी एकदम ठिक छौँ भन्थ्यौँ।
मामाले दिएको फ्रुटी खाँदा कपडा फेर्ने भयो।
ल
हामी त एकदम ठिक छौँ।
अब चट्ट बारेमा मोमो ड्याम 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 हानिदिनुपर्छ। त्यस पछाडि म टेबलमा खाना आएको मान्छे सप्लाई गरेर हुन्छ। ल ल है टेकीले सर्भिस हानिरह है। ल टेस्ट गर्नु त बाबा कस्तो
कपडा यस्तो सारेर भने निकाल्न।
सट्ट लैजाउँ क्या उता केही हुन्न है एकछिन। हो
यो नि खालि
खै टेस्ट गर्नु त
दुध ल्याउन दिने हो, चेन्ज गर्ने उहाँ दुधको बोतल।
Service sir. अँ चेक गर्नु दाइ कस्तो?
गर्छ न गर्छ हो पापाजी।
दाइ भाउजू नि भएको भए झन् बवाल हुन्थ्यो।
ल
ठिकै छ, फेरि कुनै छुट्टीमा फेरि इन्जोय गरौँला होइन त? ल चेक गर्नु त। मोमो क्वाप्पा खानु न।
क्वाप्पा खाना त तातो बनाउनु चिसो हुनु पर्यो।
खाइन्छ केही हुन्न।
अघिको चटनी अलग थियो, आजको त अलग छ।
यो बाबा
ठिक छ।
चटनी फरक भयो।
चटनी फरक भयो रे कुकर।
भाउजू साथ दिनु एकछिन। ओइ भान्जीलाई साथ न एकछिन। ओइ तँलाई किन मोमो खाखास्? किन मोमो खाखास्?
दामी दामी छ अहिले।
उनको उहाँ त्यो गर्न उहाँ कतिखेर दिउँला र खाम्ला भने आत्ति गरेर।
पक्का पक्का हानिहाल्छ। राम्रो मान्छे फेरि हेरेको हेरै। ल खाएर अनि
हेरिरहेको छु र भलक होइन। आज हाम्रो ईदमा सबैलाई ईद मुबारक, सबै खुसी भयो भने सबै नेपालीलाई ईद मुबारक भन्न चाहन्छु।
ल ईद मुबारक क्या रे?
सब नेपालीलाई मेरो तर्फबाट ईद मुबारक है।
ईद मुबारक हो, ईद मुबारक हो।
आज आज।
जापान जाने।
सो खाजा साजा खाएर आइयो। अब खेत सबै ग्रिनै ग्रिनी। सो फाइनल्ली चारैतिर मान्छे नै मान्छे हुनुहुन्छ। फ्यामिली टुर पनि राम्रै भयो, तर दाइ चाहिँ मिस, दाइ भाउजू चाहिँ मिस हुनुभयो। के छ के गरिन्छौ? बसी छेउ अहिले अहिले सक्यो रोपाइ। भोलिलाई त छ होला के रे, आजलाई मात्र सक्यो, फेरि नहुन जाने अब। पर पर आमामा दामी छ, मान्छे नै मान्छे। हजुर खाजा खायो त्यही हो। अब आज त्यही आजै हो लास्ट, अब गइहाल्नुहुन्छ मम्मी बाबा पनि। अनि पर्सि निका पर्सि झन् निका पर्सि, त्यस पछाडिबाट त फेरि एक्लै। के गर्नु, जिन्दगी यस्तै छ। घुमफिर भयो, सबै फ्यामिली एकै ठाउँमा भएर घुम्नुको झन् मजा बेग्लै हुन्थ्यो। बाध्यता र परिस्थितिले गर्दा अब सिङ्गल सिङ्गल घुम्नु पर्यो। के गर्नु, एकैचोटि यस्तो भएर घुम्ने दिन पनि आउँछ होला अवश्य। मान्छे धैर्य गर्नुपर्छ, टाइम आइहाल्छ। त्यही हो, धेरै गफ नहानौँ होला है। फ्यामिली टुर चाहिँ फाइनल्ली गरियो भयो। भिडियो के कस्तो लाग्छ, हाम्रो फ्यामिलीमा रमाइलो कस्तो रहेछ हेरेर माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.